दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, गाउँठाउँको नाम लेख्नुहोला। पछिल्लो समय दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सार्वजनिक भएको कुरा र केपी शर्मा ओलीले जेनजीहरूलाई दिएको चेतावनी, काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध के को को लागेका छन् त्यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कहिले निस्किँदैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू, नयाँ सरकार जनसरकारले के के काम गर्यो, के के गर्न बाँकी छ, जेनजी आन्दोलनका घाइतेहरूलाई कसरी राहत मिलिराखेको छ, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दसैँको अगाडि मुखमै दर्शक महानुभावहरू नेताहरू पक्राउ पर्छन् कि या पर्दैनन्, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेकपा एमालेका प्रभावशाली नेता कर्ण थापाले ओलीलाई गरे हिटलरसँग तुलना, हावादारी गफले देश बन्दैन भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपालको भविष्य उज्यालो छ, हाम्रो जलविद्युतले सबै क्षेत्रलाई उज्यालो पार्ने कुलमान घिसिङको भनाई। सरकारद्वारा 16 अस्पतालमा जेनजी क्लिनिक सञ्चालन, कहाँ कहाँ के के कस्तो सुविधा छ त यसबारे महत्त्वपूर्ण जानकारी। बिदाको दिन देउबा दम्पतिलाई बेडमै रातो पासपोर्ट, छानबिन जारी, काङ्ग्रेस कर्मचारीलाई कारबाहीको माग। देउबा देश छोडेर भाग्नुपर्ने अपराधी होइन भन्दै नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतको भनाई। 23 र 24 गतेको घटनामा कारबाही गर्न सरकारको रोग। एमाले पदाधिकारीलाई युवाहरूको म्यासेज, हामीसँग सच्चिने र सकिने दुवै मात्र विकल्प छ। ज्ञानेन्द्र शाहको पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देशमा पहिलो पटक पूर्व श्री 5 सम्बोधन, आखिर किन बनाए त आफूलाई पूर्व श्री, यसबारे महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनमा सहभागीहरू विरुद्ध तत्काल कारवाही प्रक्रिया अगाडि नबढ्ने बिन्दा पाण्डेको प्रस्ताव, ठूला दलका शीर्ष नेताहरूको विदाई। मेन्टरिङ भूमिकामा जेन एक्स आउनु पर्दछ। चार्जिङ स्टेसन मार्फत युवाहरूलाई रोजगारी सिर्जना गर्न सकिने मन्त्री ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई। जेनजीको एक समूहले बनायो वार्ता टोली, के के हुन्छ त अब वार्तामा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजीका शहीदहरूलाई समर्पित गरी कप्तान रोहित पौडेलले क्रिकेटमा खेलेको म्यान अफ the म्याचको अवार्ड। माओवादी केन्द्रले पदाधिकारीको सम्पत्ति छानबिन गर्ने पूर्व श्री 5 को नाममा ज्ञानेन्द्र शाहको सन्देश। भूराजनीतिक चक्रव्यूहमा अब हामी नफसौँ। जेनजी प्रदर्शनमा लुटिएको 3500 राउन्ड गोली फेला। दसैँ अगाडिको अन्तिम दिन नेप्से 11.51 अङ्कले बढ्यो, 2 अर्ब 93 करोडको भयो कारोबार। र दर्शक महानुभावहरू, गण्डकी प्रदेशका मुख्यमन्त्रीको निवासमा फेरि हिजो राति आगजानी, सरकारको गम्भीर कमजोरीले जेनजी आन्दोलनमा जनधनको क्षति भएको मानव अधिकारको भनाई। अब ओली सरकारलाई, तत्कालीन ओली सरकारलाई के होला त कारबाही, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय जेनजी आन्दोलनमा अनावश्यक धरपकड गरी नरसंहार मच्याउन आदेश दिनेहरूलाई कारबाही गर्नुपर्ने माग चर्को रूपमा उठिरहेको छ। आन्दोलनमा सहभागी भएका केही प्रदर्शनकारीहरू पक्राउ पर्न थालेपछि गृहमन्त्रीको समेत आलोचना बढ्न थालेको छ। यही समयमा गृह मन्त्रालयले जारी गरेको सूचनाले दर्शक महानुभावहरू जेनजी प्रदर्शनमा सहभागीहरूमाथि तत्काल कारबाही प्रक्रिया अगाडि नबढाइने बताइएको छ। यसले दर्शक महानुभावहरू देशलाई दुई ध्रुवमा ध्रुवीकृत गरिदिएको छ। एक, जेनजीहरूलाई कारबाही गर्नु हुँदैन, आन्दोलन गर्ने बेलामा जे पनि हुन्छ, तर भ्रष्टाचारी नेताहरूले यो सब गराउन बाध्य बनाइएका हुन् भन्ने एउटा पंक्ति छ भने दर्शक महानुभावहरू अर्को पंक्ति यो विधिध्वंस मचाउनेहरूलाई कारबाही गर्नुपर्दछ भन्ने छ। तपाईहरूले दर्शक महानुभावहरू कुन पक्षमा हुनुहुन्छ यसबारे प्रतिक्रिया दिनुहोला। जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगको क्षेत्र अधिकारभित्र पर्ने विषयमा तत्काल कारबाही अगाडि नबढाउने भएको हो। गृह मन्त्रालयले सूचना जारी गर्दै आयोगको कार्यक्षेत्रमा पर्ने विषयमा सरकारका नियमित संयन्त्रबाट तत्काल कारबाही अगाडि नबढाइने बताएको छ। यता भने दर्शक महानुभावहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायत पुराना नेताहरूको सम्पत्ति छानबिन, उनीहरूलाई भ्रष्टाचारको मुद्दा लगाइनु पर्ने लगायत उनीहरूको सम्पत्ति छानबिन गरेर विदेश पनि भाग्न जान नदिन हुनु पर्ने भन्ने एउटा पक्ष पनि छ। त्यसैले पछिल्लो समय जेनजी आन्दोलनमा अनावश्यक धरपकड गरी नरसंहार मचाउने आदेश दिनेहरूलाई कारबाही गर्नुपर्ने माग चर्को रूपमा उठिरहेको छ। आन्दोलनमा सहभागी भएका केही प्रदर्शनकारीहरू यता पक्राउ पर्न थालेपछि गृह मन्त्रालयको समेत आलोचना बढ्न थालेको पनि बताइएको हो। यही समयमा गृह मन्त्रालयले जारी गरेको सूचनाले जेनजी प्रदर्शनमा सहभागीहरूमाथि तत्काल कारबाही प्रक्रिया अगाडि नबढाइने भएको छ। यसले दर्शक महानुभावहरू दुईतिर समाज बाँडिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता गण्डकीका मुख्यमन्त्रीको निवासमा फेरि आगजानी भएको छ। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे बस्ने सरकारी निवासमा फेरि आगजानी भएको छ। गैराती करिब 2:30 बजेको समयमा अज्ञात व्यक्तिहरूले पहिले नै आगजनीमा परेको निवासमा आगो लगाइदिएका हुन्। 2074मा पहिलो पटक भएको प्रदेशसभा निर्वाचनपछि निर्वाचित मुख्यमन्त्रीका लागि भनेर प्रयोगमा ल्याइएको निवास प्रमुख जिल्ला अधिकारीका लागि भनेर बनाइएको थियो। प्रदेश सरकार बनेपछि उक्त भवनलाई नै मुख्यमन्त्री निवास बनाइएको थियो। शहीद चोकमा रहेको यो भवन भदौ 24 गते पनि जेनजी प्रदर्शनका क्रममा भएको तोडफोड र आगजनीमा परेको थियो। दर्शक महानुभावहरू, यी मुख्यमन्त्रीले केही दिन पहिले नयाँ सरकारले सबै फजुल खर्च रोक्नु पर्दछ र नेताहरूको सुरक्षा, सबै नेताहरूको कानुन विपरीतको सुरक्षा फिर्ता लिनु पर्दछ भन्ने नयाँ सरकारको निर्णयको आलोचना गरेका थिए। सम्भवतः त्यसैले हुन सक्छ उनको घर जलाइएको दर्शक महानुभावहरू आम आकलन हुन सक्छ। यद्यपि छानबिन भने भएको छ। यता केपी शर्मा ओलीले पनि दर्शक महानुभावहरू आफू सार्वजनिक भइसकेपछि विभिन्न लान्छनाहरू लगाउने गरेका छन्। तर जेनजीहरूले केपी शर्मा ओलीलाई आक्रमण गर्न जाने भनेर निकै ठुलो हल्ला चलाइरहेको अवस्थामा उता सुदन गुरुङले आफूले रोकेको पनि ठोकुवा गरेका छन्। यता प्रदेश सरकारले भवन प्रयोग गर्न मिल्ने नमिल्ने गरी भने मिल्ने र नमिल्ने भनेर प्राविधिक समिति गठन गरेको थियो। उक्त समितिले यो भवनलाई मर्मतपछि पुनः प्रयोग गर्न मिल्ने भन्ने प्रतिवेदन बुझाएको थियो। प्रयोग गर्न मिल्ने प्रतिवेदन आएपछि भवनलाई मर्मत गर्ने तयारीमा सरकार थियो, तर भवनमा पुनः आगजानी भएको छ। पहिलेको आगजानीमा भवनको एउटा कोठामा भने कम क्षति भएको थियो। सोही कोठामा जल्न बाँकी भएका सामानहरू राखिएको थियो। त्यो निवासमा एउटा मात्र कोठा बाँकी थियो। त्यही सग्लो कोठामा खाट, कार्पेट र जल्न बाँकी सामानहरू राखिएको थियो। त्यही आन्दोलन सम्बन्ध समूहले नै जलाएको हो कि भन्ने आशंका छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका एक अधिकृतले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? पुराना नेताहरू अझै नसच्चिने हो भने देशमा अझै कति विटण्ड होला भन्ने पनि आकलन गर्न सकिन्छ। तपाईँहरूले यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका प्रभावशाली नेता कर्ण थापाले केपी शर्मा ओलीलाई हिटलरसँग तुलना गरेका छन्। हावादारी गफले देश नबन्ने बताएका छन्। नेकपा एमालेका नेता कर्णबहादुर थापाले अध्यक्ष केपी शर्मा ओलीलाई हिटलरसँग तुलना गर्दै हावादारी गफले देश नचल्ने टिप्पणी गरेका हुन्। जेनजी आन्दोलनपछि पनि पुरानै शैलीमा अभिव्यक्ति दिइरहेका केपी शर्मा ओलीलाई थापाले उडन्ते र हावादारी भन्दै टिप्पणी गरेका हुन्। यसअघि ओलीले शनिबार भक्तपुरको गोड्डो स्थित निवासमा युवा संघले गरेको कार्यक्रमलाई सम्बोधन गर्दा जेनजीको आन्दोलन र त्यसपछि बनेको अन्तरिम सरकारका विषयमा तुच्छ टिप्पणी गरेका थिए। खास उमेर समूहको धम्कीले देश चल्दैन, उडन्ते र हावादारी गफले पनि देश बन्दैन, बोलीमा शीतलताको सम्बन्ध आवश्यक छ, अहिले थापाले लेखेका छन्। संसार जित्न हिँडेको हिटलर आफैले बनाएको बङ्करमा आत्महत्या गर्न बाध्य भएको पनि देखिएको हो। साथै उनले नेपालको इतिहासमै सबैभन्दा शक्तिशाली भीमसेन थापा र जङ्गबहादुरको मृत्यु दुखद प्रसङ्ग समेट्दै लेखेका छन्। त्यसैले कुनै पनि किसिमको शक्तिको धाक नलगाउँ, सही विचारले मात्रै देश चल्दछ र सबैका लागि स्वीकार्य हुन्छ। त्यसैले उडन्ते हावादारी गफले हुँदैन भन्दै दर्शक महानुभावहरू केपी ओलीलाई उनले हिटलरसँग तुलना गरेका हुन्। दर्शक महानुभावहरू, तपाईहरूले केपी शर्मा ओलीलाई राजनेताका रूपमा तुलना गर्नुहुन्छ या हिटलर नेताका रूपमा तुलना गर्नुहुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपालको भविष्य उज्यालो छ, हाम्रै जलविद्युतले सबै क्षेत्रलाई उज्यालो पार्ने कुलमान घिसिङले बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्री समेत रहेका कुलमान घिसिङले देशभर ट्रान्सपोर्टेसन र कुकिङ सेक्टरलाई पूर्ण रूपमा विद्युतीय बनाउनु पर्ने बताएका छन्। आइतबार काठमाडौँमा इभी चार्जिङ स्टेसनको उद्घाटन गर्दै मन्त्री कुलमान घिसिङले पेट्रोलियम पदार्थको आयात घटाउन र विदेशी मुद्रा सञ्चित बढाउन ऊर्जा ट्रान्जिसन अपरिहार्य रहेको बताएका छन्। उनले सार्वजनिक यातायातदेखि निजी सवारी साधनसम्म सबैलाई विद्युतीय माध्यममा रूपान्तरण गर्ने सरकारको लक्ष्य रहेको बताएका छन्। उनले भने देशभर पब्लिक र प्राइभेट ट्रान्सपोर्टेसनलाई इलेक्ट्रिसिटीमा कन्भर्ट गर्नुपर्दछ। यसले पेट्रोल डिजेलको आयात घटाउँछ र देशको रिजर्भ बढाउँछ। कुलिङ अफ पिरियड कुलिङ सेक्टरमा पनि एलपी ग्यासको सट्टा बिजुली मार्फत खाना पकाउने प्राविधिमा जानुपर्नेमा कुलमान घिसिङले जोड दिएका छन्। उनले भने ग्यासलाई रिप्लेस गरेर इनर्जी ट्रान्जिसनमा जानु आवश्यक छ। यसैबीच धेरै सेक्टरहरू छन् जहाँ फ्युल र कोललाई इलेक्ट्रिसिटीले रिप्लेस गर्न सक्छ। मन्त्री कुलमान घिसिङले भने नेपालमा उत्पादित जलविद्युत ऊर्जा सबै क्षेत्रमा प्रयोग गरी देशलाई दिगो ऊर्जाको रूपमा प्रयोगतर्फ लैजानु पर्ने बताएका छन्। उनले ग्रीन हाइड्रोजन, औद्योगिक उत्पादन र इट्टा उद्योग जस्ता क्षेत्रमा पनि बिजुली प्रयोगको आवश्यकता औँलाएका छन्। त्यसैले दर्शक महानुभावहरू, कुलमान घिसिङले अब विद्युत मार्फत नै धेरै जनताहरूलाई सेवा सुविधा र रोजगारी दिन सकिने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले जेनजी युवा आन्दोलनको क्रममा घाइते भएकाहरूलाई परिचय पत्र वितरण सुरु गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले अस्पतालमै पुगेर घाइतेहरूलाई भेटेर परिचय पत्र वितरण सुरु गरेका हुन्। गृह मन्त्रालयको निर्णय बमोजिम जेनजी आन्दोलनका घाइतेहरूलाई परिचय पत्र वितरण गर्दै अस्पतालहरूमा डेडिकेटेड जेनजी क्लिनिक समेत स्थापना गरिएको छ। घाइतेहरूको फलोअप उपचार व्यवस्थित होस् भन्ने उद्देश्यले काठमाडौँ उपत्यकासहित देशभरका 16 अस्पतालहरूमा जेनजी क्लिनिक स्थापना गरिएको छ। साथै जेनजी आन्दोलनका घाइतेहरूलाई अस्पतालसम्ममा निशुल्क आउजाउको व्यवस्था समेत मिलाइएको मन्त्रालयले जानकारी दिएको छ। जेनजी आन्दोलनका घाइतेहरूको उपचारमा सहजताका लागि अस्पतालमा फोकल व्यक्तिहरू पनि तोकिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ उपत्यकामा वीर अस्पताल, राष्ट्रिय ट्रामा सेन्टर, निजामती कर्मचारी अस्पताल, सिभिल अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा जेनजी क्लिनिक स्थापना गरिएको छ। कोशी प्रदेशमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र कोशी अस्पताल विराटनगर, मध्य प्रदेशमा नारायणी अस्पताल वीरगञ्ज र राजेन्द्र नारायण सिंह अस्पताल सप्तरीमा जेनजी क्लिनिक स्थापना गरिएको छ। यसै गरी बागमती प्रदेशमा चितवनको भरतपुर अस्पताल र गण्डकी प्रदेशमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जेनजी क्लिनिक स्थापना गरिएको हो। लुम्बिनी प्रदेशमा भेरी अस्पताल नेपालगञ्ज र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोरै कर्णालीमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला तथा सुदूरपश्चिममा डडेलधुरा अस्पताल र गेटा अस्पताल धनगढीमा जेनजी क्लिनिक स्थापना गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बिदाको दिन पनि देउबा दम्पतिलाई बेडमै रातो पासपोर्ट पुर्याइएपछि छानबिन जारी रहेको छ। काङ्ग्रेसी कर्मचारीलाई कारबाही हुने भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र पत्नी आर्जु राणा देउबालाई सार्वजनिक बिदाको दिन कूटनीतिक राजनीतिक रातो पासपोर्ट लिएको खुलासा भएको छ। देउबा दम्पतिलाई असोज 3 गते संविधान दिवसको दिन रातो पासपोर्ट दिएको खुलेको हो। जेनजी आन्दोलनमा घाइते भएर उपचारकै क्रममा रहेका देउबा दम्पतिलाई बिदाको दिन नै पासपोर्ट बनाएर बेडमै पुर्याइएको राहदानी विभागका एक कर्मचारीले पुष्टि गरेका छन्। यद्यपि देउबा दम्पतिलाई सार्वजनिक बिदाको दिन पासपोर्ट दिएको र सो पासपोर्ट लिन को आयो र कसरी दियो भन्ने विषयमा परराष्ट्र र राहदानी विभागले अनौपचारिक रूपमा कुनै पनि दर्शक महानुभावहरू अभिव्यक्ति दिएको छैन। यसैबीच तर राहदानी विभागका एक कर्मचारीले भने उपचाररत देउबा र पत्नी आर्जु राणा देउबाको बेडमै मोबाइल किट लिएर पुगेको र सोही मोबाइल किट प्रयोग गरेर राहदानी लिएको बताएका छन्। ती कर्मचारीले पासपोर्ट दिन को को गएका थिए भन्ने खुलाएनन्, तर मोबाइल किट लिएर पासपोर्ट दिन गएका कर्मचारी देउबाको निकट रहेको उनले बताएका छन्। सार्वजनिक बिदाको दिन पनि पासपोर्ट दिएपछि हाल सो विषयले चर्चा पाएको छ। संविधान दिवसकै दिन पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउबा र तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउबालाई पासपोर्ट दिएको भन्दै चर्को विरोध हुन थालेपछि हाल सो विषयमा छानबिन सुरु भएको छ। यसरी सार्वजनिक बिदाको दिन पनि पासपोर्ट दिने राहदानी विभागका कर्मचारीलाई कारवाही गर्न पनि माग गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देउबा देश छोडेर भाग्नुपर्ने अपराधी होइनन् भन्दै नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतले बचाउ गरेका छन्।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कांग्रेसीहरू एकजुट भएर केन्द्रीय समिति मार्फत समाधान खोज्ने कुरामा लाग्नुपर्ने बताएका छन्। आइतबार पत्रकार भेटघाटका क्रममा बोल्दै उनले पार्टीभित्र नेतृत्व परिवर्तनका लागि हस्ताक्षरको कुरा उठेको बारे कार्यकर्तामा अन्यलता सिर्जना गरिएको भन्दै उनले यसबारे केन्द्रीय समितिबाट स्पष्ट पार्नुपर्ने बताएका छन्। अधिवेशन प्रक्रियालाई पनि चाँडोभन्दा चाँडो केन्द्रीय समितिले नै सम्पूर्ण प्रक्रिया पूरा गरेर अगाडि बढ्ने उनको भनाइरहेको छ। पार्टी सभापति शेरबहादुर देउवा लोकतान्त्रिक आन्दोलनका लागि निरन्तर लडेको व्यक्ति भएको भन्दै उनी देश छोडेर भाग्नुपर्ने अपराधी नभएको भन्दै उनले बचाउ गरेका हुन्। पासपोर्ट बनाएर देशबाट भाग्न खोज्यो भन्ने जस्ता भरम फिजाइएको भन्दै उनले साङ्गठित हमला हुने देख्दा समेत घर नछाडेको व्यक्ति भएको बताएका छन्। देउवा देश छोडेर भाग्नुपर्ने मानसिकता बोकेको नेता नभएको समेत उनको टिप्पणी रहेको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेको सचिवालय बैठक बसिरहँदा पार्टी सम्बन्ध अघि नेकपा एमाले देशभरिका युवा नेताहरूले पदाधिकारीहरूलाई म्यासेजको अभियान चलाएका छन्। परिवर्तनका लागि युवा समूहको नाममा उनीहरूले अब एमाले सामु दुईवटा विकल्प रहेको उल्लेख गर्दै कम्युनिस्ट आन्दोलन र देशलाई सङ्कटमा लैजान नहुने बताएका छन्। हामी कम्युनिस्ट आन्दोलनको नयाँ घुम्तीमा उभिएका छौँ। अब एमालेसँग दुईवटा विकल्प छ, कि सच्चिने कि त सकिने। नेकपा एमाले सकियो भने कम्युनिस्ट आन्दोलन पनि सकिने बाटोमा जानेछ, देश सङ्कटमा पर्नेछ। उनीहरू म्यासेजमा भनेका छन्, एमालेको वर्तमान नेतृत्वबाट एमाले कम्युनिस्ट आन्दोलन र देशको रक्षा सम्भव छैन। हामीलाई गैर विश्वास छ, गलत नेतृत्वको रक्षा गरेर कम्युनिस्ट आन्दोलन र देशलाई सङ्कटमा लैजानु हुने छैन। उनीहरूले पार्टीको सबै संरचनामा रूपान्तरण रूपमा र पुनर्गठन जरुरी रहेको बताएका छन्। निर्णय आजै गर्नुहोला, नयाँ सन्देश प्रवाह गर्नुहोला। हामी पुनर्गठन सन्देश बोकेर देशमा गाउँ गाउँ जानेछौँ, उनीहरूले सन्देशमा भनेका छन्। यो भनेको दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अब विदाई गर्नुपर्ने उनीहरूको माग रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्मल निवासले पहिलो पटक पूर्व श्री 5 सम्बोधन गरेको लेटर प्याडमा सन्देश सार्वजनिक गरेको छ। दशैंको अवसरमा आइतबार निर्मल निवासबाट जारी भएको पूर्वराजा ज्ञानेन्द्र शाहको सन्देशमा उनलाई पूर्व श्री 5 भनेर उल्लेख गरिएको छ। यसअघि निर्मल निवासबाट प्रकाशित हुने विज्ञप्तिमा श्री 5 महाराज धीराज भनेर उल्लेख गरिन्थ्यो। संविधानले चिन्दै नचिनेको श्री 5 महाराज धीराज सम्बोधन गरिएको लेटर प्याड प्रयोग गरिएको भन्दै गत असरमा पूर्वराजा ज्ञानेन्द्र शाहका संवाद सचिव फरिन्द पाठकसँग प्रहरीले सोधपुछ समेत गरेको थियो। त्यतिबेला प्रहरीले त्यसरी सम्बोधन गरिएको लेटर प्याड प्रयोग नगर्न समेत शर्तमा पाठकलाई छाडिदिएको थियो। अहिले फेरि दर्शक महानुभावहरू, ज्ञानेन्द्रको सन्देशमा पहिलो पटक पूर्व श्री 5 सम्बोधन गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अधिकांश नेकपा एमालेका नेताहरूले पनि केपी शर्मा ओली लगायत शीर्ष नेताहरूलाई अब बहिर्गमन गर्नुपर्ने माग चर्को रूपले उठाएका छन्। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले जेनजी विद्रोहपछिको अवस्थालाई बुझ्दै राजनीतिक दलको पहिलो पुस्ताको विधायी जरुरी रहेको धारणा सार्वजनिक गरेका छन्। एमाले नेता पाण्डेले युवाहरूको बुझाइ परिपक्व छ भन्ने कुरा देखिसकिएको भन्दै ठूला दलका शीर्ष नेताहरूप्रति उनीहरूको आक्रोशको समीक्षा गरेर मार्ग प्रस्तुत गर्नुपर्ने पहिलो कदम हुने बताएका छन्। पाण्डेले बाँकी नेतृत्वले पनि आफू र आफ्नो पद तथा संस्थाको गहन समीक्षा गरेर नीति, विधि र नेतृत्वको रूपान्तरणसहित सहज स्वीकार्य बन्न आग्रह गरेका छन्। पाण्डेको वक्तव्यमा भनिएको छ, जेनजी आन्दोलनले उठान गरेका विषय र उनीहरूको भावना बुझ्न हरेकले आफ्नो परिवार, आफन्त र छिमेकीका त्यही समूहका युवाहरूको कुरा धैर्यतापूर्वक सुन्ने मात्र पनि पुग्छ। यस सन्दर्भमा राजनीतिक नेतृत्व सबैभन्दा बढी विवेकी बन्नु आजको आवश्यकता हो। उनीहरूको भावनाको सम्बोधन गर्नु ठूलो दलका शीर्ष नेताहरूप्रति उनीहरूको आक्रोशको समीक्षा गरी बाटो प्रस्तुत गर्नुपर्ने उनले सही कदम हुने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरेको समाचारतर्फ लागौँ। जेनजीका शहीदहरूलाई समर्पित गर्दै कप्तान रोहित पौडेलले म्यान अफ the म्याचको अवार्ड उनीहरूलाई समर्पित गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले आफूले पाएको म्यान अफ the म्याचको अवार्ड जेनजी आन्दोलनमा शहीद भएकाहरूलाई समर्पित गरेका छन्। उनले शनिबार भएको वेस्ट इन्डिज विरुद्धको खेलमा शानदार प्रदर्शन गरे पश्चात उक्त अवार्ड पाएका थिए। अवार्ड पाएपछि उनले भने, मैले पाएको म्यान अफ the म्याचको अवार्ड नेपालमा जेनजी आन्दोलनमा शहीद भएकाहरूलाई समर्पित गर्न चाहन्छु। गत भदौ 23 र 24 गते भएको आन्दोलनमा परी ज्यान गुमाएका छन्। नेपालले शनिबार वेस्ट इन्डिजलाई 19 रनले पराजित गर्दा ऐतिहासिक जित निकालेको थियो। अब नेपालले सोमबार र मङ्गलबार वेस्ट इन्डिजसँग दोस्रो र तेस्रो खेल सिरिजको खेल खेल्ने भएका छन्। दर्शक महानुभाव, यसैबीच आउनसरको समाचारतर्फ लागौँ। धितोपत्र दोस्रो बजार मापक नेप्से परिसूचक आज 11.51 अङ्कले बढेको छ। आज 0.43% बढेर 2663.59 बिन्दुमा बन्द भएको छ। यस दिन 2 अर्ब 93 करोडको यस दिन 2 अर्ब 93 करोड रुपियाँको सेयर खरिद बिक्री भएको छ। दसैँ बिदा हुनुभन्दा अघिल्लो दिन नेप्से परिसूचक बढ्दा कारोबार रकममा कमी आएको छ। बिहिबार 3 अर्ब 26 करोड रुपियाँको सेयर खरिद बिक्री भएको थियो। आज 170 कम्पनीको सेयर मूल्य बढेको छ भने यस्तै 69 कम्पनीको सेयर मूल्य घटेको छ। 12 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। नेपाल पुनर्बिमा कम्पनीको सर्वाधिक मूल्यको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको 22 करोड 13 लाख रुपियाँको सेयर खरिद बिक्री भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता ओली सरकारको गम्भीर कमजोरीले जेनजी आन्दोलन तथा सबै ठुलो यति वितण्ड भएको भन्दै मानव अधिकार आयोगले बताएको छ। राष्ट्रिय मानव अधिकार समेत रहेको आयोगले जेनजी युवाहरूको प्रदर्शनका क्रममा गत 23 र 24 गते भदौमा भएको घटनालाई सरकारको गम्भीर कमजोरी भनेको छ। आयोगले तथ्याङ्कहरूको संक्षिप्त विवरण सार्वजनिक गर्दै उक्त घटना हुनुपूर्व नै सरकारले त्यसका सम्बन्धित नतिजाहरू आकलन गर्न नसकेको भन्दै कमजोरी समेत औलाएको छ। आयोगले आफ्नो संक्षिप्त तथ्यपत्रमा भनेको छ, घटना हुनुपूर्व हुन सक्ने सम्भावित कारणहरूको आकलन गर्न नसक्नु सरकारको गम्भीर कमजोरी रहेको देखिएको बताएको छ। यसैबीच जेनजी आन्दोलनमा निवर्तमान केपी शर्मा ओली सरकारको कमजोरी औल्याइएको यो पहिलो प्रतिवेदन हो। आयोगले घटनाको अरू विस्तृत रूपमा सार्वजनिक गरेको छैन। प्रारम्भिक प्रतिवेदन भएकाले पूर्व प्रदर्शन पूर्व स्थानीय प्रशासनले अपनाउनु पर्ने सुविधा र सुरक्षाकर्मीले बल प्रयोग गरेको घटनाको विश्लेषण समेत गरेको देखिँदैन। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताहरूलाई भड्काउन खोजेको भन्नु नभन्न खोजेको भन्दै सामाजिक सञ्जालमा यत्रतत्र उनी विरुद्ध फेरि फायर जनता हुन थालेका छन्। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन आफैले दिएको सहमतिबाट केपी शर्मा ओलीले तिक्रम गरेर अब पछि हट्न खोजेको खुलासा भएको छ। यो सरकारले चुनावको वातावरण बनाउनेमा संशय रहेको उपमहासचिव ग्यावालीले पनि तर्क गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै सहमति र सिफारिसमा बनेको सुशीला कार्की नेतृत्वको सरकार अहिलेको राजनीतिको समाधान नभएको र यसले नयाँ सङ्कटको दिशा समात्ने टिप्पणी गरेका छन्। शनिबार सूर्य विनायक नगरपालिका 7 स्थित गुड्डुको वडा कार्यालय भवनमा सार्वजनिक रूपमा बोल्दै उनले 1% भन्दा कम मान्छेले 99% मानिसलाई शासन गर्न खोजेको भन्दै रोष प्रकट गरेका छन्। अहिले जे भएको छ यो समाधान होइन, असंवैधानिक अलोकतान्त्रिक बाटोबाट समाधान निस्किँदैन। लोकतान्त्रिक माध्यमबाट र 1% भन्दा कम मान्छेले 99% भन्दा बढी मान्छेको इच्छा यही हो भनेर लाद्न खोजियो, केपी शर्मा ओलीले भने। शनिबार युवा सङ्घले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा ओलीले भने। एमाले अध्यक्ष ओलीको यो अभिव्यक्ति उनी आफैले गरेको सिफारिस र सहमति विपरीत रहेको छ। ओलीले के बिर्सिएका छन् भने सुशीला कार्की एउटा विषम राजनीतिक परिस्थितिमा जुन राजनीतिक सहमतिबाट प्रधानमन्त्री बनेकी हुन्, उनी पनि त्यसका स्टेक होल्डर हुन्। भदौ 23 र 24 गतेको जेनजी प्रदर्शन र विध्वंसपछि उत्पन्न विषम राजनीतिक परिस्थितिमा राष्ट्रपति रामचन्द्र पौडेलले सबै प्रमुख राजनीतिक दल, मुख्य नेताहरू र जेनजीका प्रतिनिधिहरूसँग छलफल र परामर्श गरेर अहिलेको राजनीतिक निकास निकालेका हुन्। पौडेलले त्यो परामर्श काम चलाउ प्रधानमन्त्री ओलीसँग पनि गरेका थिए र उनको पनि सहमतिमा अहिलेको राजनीतिक निकास निस्किएको हो। त्यति मात्रै होइन, ओलीले कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति पौडेललाई पत्र नै लेखेका थिए। त्यो पत्र राजनीतिक समझदारीको अंश रहेको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ प्रधानमन्त्रीको नियुक्ति र प्रतिनिधि सभा विघटन दुवै आफैले अगाडि सारेर नगर्ने र त्यसका लागि प्रधानमन्त्रीको सिफारिस चाहिने अडान राखेका थिए। कार्की प्रधानमन्त्री नियुक्त भइसकेपछि उनले प्रतिनिधि सभा विघटन सिफारिस गरेका थिए। त्यही सिफारिसका आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका हुन्। पहिले राजाहरूले आफूमा अन्तर्निहित अधिकार प्रयोग गरेर कुनै काम गरे जस्तो जनताबाट निर्वाचित राष्ट्रपतिले गर्न नमिल्ने अडान पौडेलले लिएका थिए। सुरुमा नमानेका ओलीले अन्तिममा कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्न लिखित सिफारिस गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको राष्ट्रपति कार्यालयको विज्ञप्तिमा नै उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसरी केपी शर्मा ओलीले फेरि जनताहरू भड्काउन खोजेका छन्। जनता भड्काउन खोज्यो र रगतको आहालमा केपी शर्मा ओली फेरि निस्कियो भनेर दर्शक महानुभावहरू सामाजिक सञ्जालमा अध्यक्ष केपी शर्मा ओली निकै आक्रोशित विरुद्ध ओली विरुद्ध जनता आक्रोशित बनेका छन्। यति मात्रै होइन, अध्यक्ष ओलीको शनिबारको अभिव्यक्तिले एमाले निर्वाचनबाट समेत पछि हटेको हो कि भन्ने संशय पैदा उत्पन्न भएको छ। उनले शनिबार एमाले निर्वाचनमा जाने बारे केही बोलेनन्। बरु उनले राजनीतिक दल, नागरिक समाज, सङ्घ संस्था लगायत नेपालमा रहेका महत्त्वपूर्ण तथा सम्पूर्ण पक्ष, सम्पूर्ण शक्ति र व्यक्तिहरूलाई राष्ट्रियता र राष्ट्रिय एकता जोगाउन एक हुन आह्वान समेत गरेका थिए। खास गरी राष्ट्रिय जोगाउन, राष्ट्रिय एकता जोड दिन र त्यो एकता हाम्रो शान्तिपूर्ण सामाजिक भेद सद्भावपूर्ण एकताबाट मात्रै सम्भव भएको केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, अध्यक्ष ओलीको अभिव्यक्तिले एमाले निर्वाचनबाट समेत पछि हटेको संकेत हुने गर्दछ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधान सेनापतिले सेनाले सिंहदरबार जल्न रोक्न नसक्नुको कारण खुलासा गरेका छन्।